नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सम्पन्न मिडिया र सम्पन्न मिडियाको साथमा म दमन रूपाखेती छु। दमन रूपाखेतीको एउटा युट्युब च्यानल अलिकति परिमार्जन भएर सम्पन्न मिडियामा आएको छ। सम्पन्न मिडियाको साथमा अहिले मेरो साथमा हुनुहुन्छ हास्य कलाकार, पुराना चर्चित हास्य कलाकार रेशम फिरिरी, र उहाँ धेरै धेरै क्यारिकेचर पनि गर्नुहुन्छ।
नमस्कार नमस्कार।
र सुरुमा चाहिँ नि यो अब तपाईँले विभिन्न क्यारिकेचर गर्दाखेरि सबभन्दा पहिला महानायक श्री राजेश हमालज्यूले चाहिँ नि गाई जात्राको उपलक्ष्यमा हाम्रो देशको नेताज्यूहरूलाई खबरदारी गर्नुभयो भने कसरी गर्नुहुन्छ, छोटो मिठो।
हजुर। ए राजेश हमाल दाइको। नेताहरू, तिमीहरूले जनताको भावना कहिले पनि बुझ्न सक्दैनौ। कति दिनसम्म यसरी नेताहरू भएर जनताको भावनामा खेलवाड गर्छौ? मेरो नाम शङ्कर हो, शङ्कर। मलाई रिस उठ्यो भने यो हतौडा जस्तो हात बसाउने बेर छैन। अन्याय र अत्याचारको विरुद्धमा लडिरहन्छु, म लडिरहन्छु। सावधान है, यस्तो भन्नुहुन्छ।
अनि यसपछि चाहिँ नि हाम्रो नारायण त्रिपाठी प्रेम चरोत
ए नारायण दाले भन्नुभयो भने चाहिँ उहाँले चाहिँ अब जस
त्यही खबरदारी गर्नु पऱ्यो ठ्याक्कै।
खबरदारी नेताहरूलाई नै, अब नेताजीहरूलाई के भन्नु पऱ्यो भने उहाँले यसरी भन्नुहुन्छ होला, नेताजी ओत्तेरिका त कति तपाईँहरू कहिले निदाउनुहुन्छ, कहिले बेन्चमै सुत्नुहुन्छ, अनि आउँदा पनि ढिलो आउने, जाँदा पनि ढिलो जाने, अनि अलिकति कुरो मिलेन कि त्यो कुटाकुट गरिहाल्ने, बेन्चले हानाहान गरिहाल्ने, के हो यो पर? यो त भएन। अलिकति बाहिर पनि हानाहान कतिको भइरहेछ जनता बिचमा, त्यो पनि त याद दिनु गर्नु पर्यो, ध्यान दिनु पर्यो होइन र? उहाँहरूलाई पनि त राम्रोसँग अलिकति बनाउनु पर्यो नि त, खालि उहाँहरूको भोट मात्रै खाएर हुन्छ, यस्तो चाहिँ भएन है नेताजी। अलिकति विचार गर्नुहोस् है, उतातिर यसो यता भित्र मात्रै सभासद भवनभित्र मात्रै अय्या I lap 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 गरेर बस्ने होइन है, गर्नुहुन्छ।
अनि जोनी लिभर चाहिँ लास्ट।
जोन लिभरले भन्नुभयो भने उहाँले चाहिँ यसरी भन्नुहुन्छ होला, ए अरे सेरे, ए सेरे, केपी सेरे प्रचण्डे धेरै छन् रे भन्ने सुनेको छु मैले, इन्डियामै सुने, अनि म घुम्न आएको, यहाँ के भइरहेछ, कता किन कसरी? अरे त्यो केपी अहिले सिङ्गापुर किन गएर? अरे सिङ्गापुरलाई पनि सिगानपुर बनाउने विचार भयो कि क्या हो? यहाँ यस्तो गर्नु भएन, नेपाल त त्यसै पनि सिगानपुर भइसकेको छ, यसलाई राम्रो बनाउनु पर्यो।
यो बिल्कुलै यो समसामयिक विषयवस्तुमा चाहिँ नि हामीले यो रेशम फिरिरीले हास्य व्यङ्ग्य प्रस्तुत गरेको हो र यसलाई झटारोको रूपमा लिइदिने होला र यसलाई चाहिँ नि कुनै हामीले जानी नजानी चाहिँ नि तपाईँहरूलाई सिधै भनेको होइनौँ। यो चाहिँ नि यो गाई जात्रा विशेष यो गाई जात्रा लागिसकेको अवस्थामा चाहिँ नि अलिकति जनताको चाहिँ नि एउटा नेताजीहरूलाई खबरदारी गर्नको लागि हामीले यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गरेर झटारो हानेका हौँ र जनताले जहिले पनि खबरदारी गर्छ। जनताले खबरदारी गरिसकेपछि तपाईँहरू अलिकति सुध्रेर जनताको मनोभावनामाथि खेलबाड नगरिकन जनतालाई जसरी हुन्छ सूचीकृत गरेर अगाडि बढ्ने अवस्था दिलाउनुहुन्छ भन्ने आशा गर्दै आजको यो झटारोबाट हामी फेरि बिदा हुन चाहन्छौँ। बिदा हुनुभन्दा अगाडि रेशम फिरिरी चर्चित हाँस्य कलाकारलाई धेरै धेरै धन्यवाद दिँदै अब आउने दिनहरूमा पनि फेरि राम्रो राम्रो कार्यक्रम लिएर उहाँहरू आउने हुनेछ र अहिले हाकाहाकीमा पनि हुनुहुन्छ। त्यसै गरी चाहिँ नि उहाँले अहिले नयाँ एउटा सिरियल ल्याउँदै हुनुहुन्छ ललिपप। अब ललिपप कस्तो हुने हो त्यो पनि हामीलाई थाहा भइहाल्छ पछि आइसकेपछि, यो कार्यक्रम हेरिसकेपछि।
आयो ललिपप
आयो ललिपप रहेछ उहाँको, कस्तो ललिपप हो, कसरी खाने हो, टोक्ने हो कि चुस्ने हो कि
जो अनि कतिजना ललिपप खाइरहेछन्, कतिजनाले खाएको छैनन्। किन ललिपप मात्रै खाएर नेताजीहरू पनि यसरी बसिरहनु भएको छ, यो काखमा सुतिरहनु भएको छ, अलिक बाहिर पनि निस्किनु पऱ्यो, जाग्नु पऱ्यो भन्ने यस्तै यस्तै समसामयिक घटनाहरू हजुर।
सम्झना राख्ने हो। यो कार्यक्रम हेरिसक्नुभयो र पुरै कार्यक्रम हेरिसकेपछि तपाईँले लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ र कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्।
प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ प्लिज है हजुर। नमस्कार गर्नु होला प्लिज
सम्पन्न मिडियालाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला।
प्लिज।
जय नाटेश्वर, जय नाटेश्वर।
नमस्कार, जय नेपाल।